दिनमा तपाईँले 100वटा खाना बेच्नुभयो भने तपाईँलाई 5,000 फाइदा हुन्छ भने तपाईँले 500वटा बेच्नुभयो भने त 30-35 हजार हुन्छ नि त। त्यो रेसियो चाहिँ त्यसरी बढ्दै जाने भयो क्या। काम गर्ने क्रममा चाहिँ झुक्किएर म मेसिनभित्र परेँ।
ओहो।
मेरो हात छिर्यो सुरुमा, हात छिरिसके पछाडि मेरो पुरै शरीरभित्र छिरेको हो। अनि एक्सिडेन्ट भएको लगभग 1.5 महिना 2 महिनापछि बल्ल खुट्टा चाहिँ काट्नु परेको हो। अब त्यो यस्तो भयो।
ओ my God.
हजुर धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ सर, परिचय पनि दिन्न।
मेरो नाम अर्जुन तामाङ हो।
हजुर।
व्यवसाय सञ्चालन गरेको लगभग 2 वर्ष कट्यो। अनि बिरयानी बेच्थेँ 2 वर्ष अगाडि चाहिँ। खाना सुरु गरेको चाहिँ 6 महिना लगभग भयो। सस्तो खाना बेच्दाखेरि अलिकति मान्छेको फ्लो बढ्ने, मान्छेहरू आउनुहुन्छ। अनि ठिकै भनौँ न, अलिकति मान्छेसँग बढी इन्टरेक्ट गर्न पाइन्छ, मान्छेहरूको विचारहरू बुझ्न पाइन्छ। त्यही हो,
अब यता सस्तो खाना पनि बेचिरहनु भएको छ, उता मटका बिरयानी पनि चलाइरहनु भएको छ। यो ग्राहक यता सस्तो खाना आउँदाखेरि उतापट्टि जाने अथवा के छ सर, त्यो हेल्प भएको छ कि नै बिजनेसलाई ग्रो गर्नको लागि? त्यसले
त्यस्तो खासै त भएको छैन।
त्यस्तो भएको छैन है?
त्यस्तो बिरयानीले आफ्नै लाइन पक्रिरहेछ, खानाले आफ्नै लाइन पक्रिरहेको छ। बिरयानीको रेसियोहरू त खासै बढेको छैन,
हजुर।
अलिअलि अलिकति केही पर्सेन्ट चाहिँ भएको होला, तर त्यो अननोनली भइरहेछ भनौँ न।
अब सस्तो खाना र बिरयानी एकैचोटि चलाइरहनु भएको छ, यो अलिकति रफ्तारमा गति पक्र्न चाहिँ केले छिटो पक्रियो सर? अब
गति चाहिँ खानाले नै।
खानाले नै है?
बिरयानी त हजुर, अब बिरयानी एक त महँगो पनि छ एकदम धेरै, खानाको तुलनामा त दुईजना अगाउने पैसाले बिरयानी किन्दाखेरि दुईजना अगाउँछ भने खाना चाहिँ त्यसले 7जनालाई धानिदिरहेको हुन्छ होइन। त्यो भएको भएर खानाले एकदमै रफ्तार। मेरो घर चाहिँ खासै नुवाकोट हो।
हजुर।
अनि यहाँ म चाहिँ योभन्दा अगाडि चाहिँ कोरियामा बस्थेँ। कोरियाबाट फर्किसके पछाडि चाहिँ केही गरौँ न त भन्ने हिसाबले हिँड्दै गर्दाखेरि चाहिँ यो रेस्टुरेन्ट चाहिँ अरू मान्छेले नै चलाउनुहुन्थ्यो पहिला बिरयानी हाउस चाहिँ। अनि हामीले पनि बिरयानीमै गर्न सकिन्छ कि भन्ने हिसाबले हात हालेको, बिरयानी गर्न सकिएन। सकिएन भन्दा पनि कतिपय कुराहरू चाहिँ आफूलाई नलेज नहुने, मार्केटिङ कसरी गर्ने, कस्तो कस्टमरलाई टार्गेट गर्ने, त्यो कुराहरू थाहा नहुने भएर अनि पछि चाहिँ खानातिर फोकस गरेको मैले चाहिँ।
अब त्यत्रो कोरियाको बसाइ हजुरले किन छोड्नुभयो सर? त्यहाँ त अलिकति बढी पैसा पनि हुन्थ्यो होला, लाइफस्टाइल पनि नेपालको भन्दा त 100 गुणा 1000 गुणा बेटर हुन्थ्यो होला सर, के छ सर त्यसमा?
हजुर कोरिया चाहिँ अब आजभन्दा 7-8 वर्ष अगाडि हो म कोरिया गएको। कोरिया जाने बित्तिकै भनौँ न 1-2 महिनामा अब एक्सिडेन्ट भयो मेरो। एक्सिडेन्ट भइसके पछाडि लगभग 3 वर्ष जति मेरो उपचार मात्रै भयो। त्यो केसमा अब एक्सिडेन्ट भइसके पछाडि मैले आफ्नो खुट्टा गुमाउन पुगेँ होइन। अनि खुट्टा गुमाइसके पछाडि म त्यहाँ त्यही कम्पनीमा काम गर्ने मेरो मनस्थिति बनेन। अर्को कम्पनीमा काम गर्नको लागि नलिने भयो नि त एक हिसाबले डिसेबल भइसके पछाडि। अनि त्यो भइसके पछाडि चाहिँ अनफिटै भएँ भनौँ न कोरियामा काम गर्नको लागि खुट्टा गुमाइसके पछाडि। अनि त्यस पछाडि चाहिँ म नेपाल फर्केँ भनौँ।
अहिले फर्केर हेर्दाखेरि त्यो जुन 7-8 वर्ष अगाडिको मुमेन्टलाई कसरी सम्झिनुहुन्छ सरले?
त्यो बेला एउटा जोस थियो, एउटा जाँगर थियो। अहिले पनि जोस जाँगर त छ, तर मेन्टली हुनु र त्यसलाई इम्प्लिमेन्ट गर्नुमा धेरै फरक पर्छ होइन। त्यतिखेर म फिजिकल्ली पनि एकदम केही पनि सक्दैन भन्ने कुराहरू बेरियर थिएन जस्तो लाग्छ, तर अहिले चाहिँ धेरै कुराहरूमा बेरियर छ। अब फिजिकल्ली जानु पर्दाखेरि चाहिँ अलिकति कमजोरै हुन्छ अहिले चाहिँ।
अहिले कति वर्षको हुनुभयो सर तपाईँ?
35 वर्ष भयो, 35।
30 वर्ष हुनुभयो, 35 वर्ष हुनुभयो।
हजुर।
यो 35 वर्षको उमेरसम्म आइपुग्दा लाइफलाई पछाडि फर्केर हेर्दा सबैभन्दा एकदम धेरै लाइफमा दुःखको मुमेन्ट चाहिँ के थियो सर हजुरको?
लाइफमा दुःखको मोमेन्टहरू यस्तो हुँदो रहेछ,
एकदम धेरै भुल्नै नसकिने, अब त्यसलाई अब हुन्छ नि त्यो टाइपको।
कतिपय छ होला है। अब एक हिसाबले जोड्दाखेरि त अब खुट्टाकै केस पनि भयो होइन। अब कोरिया जानु, खुट्टा गुमाउनु पनि एक हिसाबले नराम्रो नै भयो। तर मैले अहिले तत्कालै भन्दाखेरि चाहिँ ठ्याक्कै यो मोमेन्ट चाहिँ म भुल्नै सक्दिनँ भन्ने चाहिँ छैन। मैले सबै नराम्रो त भयो, अति पनि भयो हुन त होइन, तर कतिपय केसमा अब मेरो चाइल्डहुड मेमोरीहरू पनि एकदम नराम्रो छ भनौँ न।
छैन।
मैले त्यो बेलामा पनि जति नर्मली फ्रिडम पाउनु पर्ने थियो त्यो कुराहरू थिएन, सङ्घर्षहरू बच्चैदेखि भइरहेको भएर अलिकति चाइल्डहुड मेमोरीहरूलाई चाहिँ अहिले पनि त्यसलाई क्लिनअप गर्न खोजिरहेको हुन्छु होइन, तर त्यो सकिरहेको छैन। तर जिन्दगीमा अलिकति ठुलो नराम्रो भनेको चाहिँ खुट्टा गुमाउनु नै थियो। टर्निङ पोइन्ट भनौँ अथवा सरेन्डर गरेको मोमेन्ट भनेको चाहिँ खुट्टा गुमाउनु नै थियो।
त्यो सर कसरी त्यो इन्सिडेन्टहरू किन कसरी भयो सर?
त्यो चाहिँ अब कोरिया गइसके पछाडि काम गर्ने क्रममा चाहिँ झुक्केर म मेसिनभित्र परेँ।
ओहो।
मेरो हात छिर्यो सुरुमा, हात छिरिसके पछाडि मेरो पुरै शरीरभित्र छिरेको हो। अनि एक्सिडेन्ट भएको लगभग 1.5 महिना 2 महिनापछि बल्ल खुट्टा चाहिँ काट्नु परेको हो।
त्यो त एउटा ब्याड इन्सिडेन्ट भइहाल्यो होइन, अब त्यसलाई बिर्स्यौँ पनि। अब अहिले नेपालमै आएर आफ्नै व्यवसाय सञ्चालन गरिरहनु भएको छ, त्यो अरूको काम र अहिले आफ्नै व्यवसायमा एउटा मालिक बनेर गरिरहँदा फरक के रहेछ सर, अनि अनुभूति कस्तो भइरहेको छ?
पर्सनल्ली कस्तो हुँदो रहेछ भने आफ्नै गरेर हो कि अरूको गर्दा पनि त्यस्तो थियो, त्यो चाहिँ अलिक फरक छुट्याउन सक्दिनँ म। तर आफ्नो काममा चाहिँ काम बढी देख्ने रहेछ क्या, अरूको काम गर्दाखेरि चाहिँ हामीले काम नदेख्ने, यो चाहिँ मेरो ड्युटी हो, यति यति गर्नुपर्छ भन्ने टाइपको मात्रै गर्ने। तर आफैले ह्यान्डल गरिसके पछाडि चाहिँ एउटा सानो एउटा टिस्यु झरिरहेको रहेछ भने पनि टिप्नुपर्ने, टोइलेट फोहोर देख्यो भने पनि भाइ बहिनीहरूलाई बोलाएर यो सफा गर भन्नुको सट्टा बरु आफै गरिदिने, अनि किचनतिर भाँडा थुप्रिरहेछ भने आफै गरिदिने, अनि अर्डर हान्न पनि आइटमहरू मलाई चाहिँ आउने भएर अलिकति नआए पनि सिक्ने भएर आइटमहरू बनाउन ढिला भइरहेछ भने उनीहरूलाई के कुरामा हेल्प गर्न सकिन्छ भन्ने हिसाबले आफ्नै गरेपछि चाहिँ चारैतिर भ्याउनु पर्ने रहेछ।
हजुर।
अनि यस्तै अब भेन्डरहरूसँग मिटिङ बस्नेदेखि लिएर सप्लायरहरूको चित्त बुझाउनेदेखि लिएर कस्टमरको गुनासो सुन्नेदेखि लिएर स्टाफको गुनासो सुन्ने सबै कुरा म्यानेज गर्नुपर्ने चाहिँ आफ्नो भयो। अरूको काम गर्दाखेरि चाहिँ ड्युटी पुरा गर्ने, घर जाने, त्यति हो।
अब अहिले यत्रो ठुलो संरचना छ सर, यो भाडामा हो कि आफ्नै हो कि के छ सर?
भाडामा हो।
भाडामा हो है।
हजुर।
स्टाफ हामीसँग कतिजना हुनुहुन्छ?
स्टाफ नर्मली 10-11 जना हुनुहुन्छ।
10-11जना हुनुहुन्छ।
हजुर
अब यो सस्तो खाना बेचिरहनु भएको छ सर, अब काठमाडौँमा त अहिले भन्ने हो भने यो बसपार्क एरियामै 15-20वटा 150मा चिकन खाना, 100मा भेज त यो धेरै छन् होइन।
हजुर।
अब मड्का बिरयानी बेचिरहेको मान्छे एक्कासी अब यो सस्तो खानामा चाहिँ किन छिर्नु भयो, कसरी छिर्नु भयो सर, के छ त्यो?
सस्तो खाना चाहिँ मेरो एउटै मात्रै कन्सेप्ट भनेको मान्छेले घरमै जस्तो पकाएको खानेकुरा खान पाओस्, त्यति नै हो। किनभने म कतै गइरहेको हुन्छु, काठमाडौँ बाहेक अरू सिटीहरूमा पनि गइरहेको हुन्छु नि त, मलाई त्यहाँ खाना खान मन लाग्दाखेरि अब कि त हामीले थकाली सेट खानु पऱ्यो 500-600 रुपियाँमा। त्यो भएर मेरो कन्सेप्ट चाहिँ आइटम थोरै दिने, दाल भात र तरकारी हो मेन आइटम भनेको। मैले यो मुला सलादहरू किन दिनु पऱ्यो र? कति मान्छेले 100मा 90जनाले त मुला काँक्रोहरू फालिराख्नु भएको हुन्छ क्या, अनि वेस्टेजको लागि किन दिने भन्ने मेरो कन्सेप्ट हो। घरमा हामीले पकाएर खाँदाखेरि जस्तो पकाएर खान्छौँ त्यही कन्सेप्टमा चाहिँ खाना दिने, आइटम थोरै कस्ट पनि थोरै भन्ने हिसाबले चाहिँ निकालेको हो। खासमा सस्तोमा दाल भात पेटभरि खान पाओस् भन्ने हिसाबले हो खासमा चाहिँ।
अब यस्तो हुन्छ, सस्तो खाना बेच्न भन्न बित्तिकै हाम्रो मेन्टालिटी कस्तो हुन्छ भने हाइजिन हुँदैन कि होइन, क्वालिटी हुँदैन कि, चामल पनि अब एकदम धेरै सस्तो प्रयोग हुन्छ कि होइन, तरकारीहरू पनि त्यस्तै टाइपको प्रयोग हुन्छ कि भन्ने कुरा एकदम धेरै जिज्ञासाहरू आइरहेको हुन्छ।
हजुर हजुर
हजुरकोमा चाहिँ कुन चामल प्रयोग हुन्छ होइन, आइटमहरू पनि अब यो आइटमको कुरा पनि गर्नुभयो, तपाईँकोमा चाहिँ यो मड्का बिरयानीमा खाना आयो भने के के आउँछ त, एकचोटि त्यो पनि सर भनिदिनु त।
हजुर। नर्मल खाना खान आयो भने चिकन अथवा जो सयवाला सस्तो खाना भनौँ न होइन।
चिकन खाना खाना आयो अथवा भेज खाना आयो 150को 100को। हजुर।
मैले चाहिँ यो सुरु गर्ने बेलामा चाहिँ नेवारी चामलबाट सुरु गरेको हो। अनि अहिले चाहिँ नेवारी नै चाहिँ होइन, तर
नेवारीलाई त झन्डै झन्डै अब 3000 होइन 3200 नै पर्छ जस्तो लाग्यो मलाई।
3200 होइन, मैले अहिले नेवारी तपाईँले किन्नुभयो भने 3700 हो।
3700।
मैले सुरु गर्दाखेरि 3100 थियो, मैले 4000सम्म चाहिँ नेवारी दिन्छु भनेको थिएँ।
नेवारी दिन पनि सकिन्छ।
हजुर।
तर अहिले एउटा चामल आयो, नामै यस भन्ने ब्रान्ड छ होइन, यहाँ हाम्रो यतापट्टि एकजना सरले चाहिँ यो नेवारी भन्दा पनि राम्रो हो, यो सप्लाई गरिदिन्छु भनेर अहिले हामीले 3500मा चामल ल्याइरहेको छौँ त्यो 20 केजीको। नेवारी 3600 3700, 200 रुपियाँ केजीमा फरक हो। अनि भाइहरूले पनि के भन्यो भने यो चामल चाहिँ अलिक बास्ना पनि आउने रहेछ, यही बनाऊँ भन्नुभयो। 100-200को लोभ गरेको त होइन, कसरी हुन्छ राम्रो दिउँ भन्ने कुरा हो। अनि अहिले चाहिँ तपाईँहरूले त्यो सस्तो खाना खानुभयो भने चाहिँ खाना हुन्छ, दाल हुन्छ, त्यसमा तपाईँले अचार पाउनुहुनेछ अनि टिमुरको छोप पाउनुहुनेछ। टिमुरको छोप चाहिँ हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँहरूले मलाई चाहिँ छोपहरू चाहिँ स्पोन्सर गरिदिइराख्नु भएको छ क्या।
ए हजुर हजुर।
अनि हामीले तल यहाँ छोप पनि बेच्छौँ क्या, नेपाली मन उद्योग भन्ने। अनि त्यो छोप पनि यहाँबाट उहाँहरूको छोप हामीले बेचिदिन्छौँ, अनि उहाँहरूले चाहिँ खानामा थोरै त्यो गरिदिनुहुन्छ। छोप दिन्छौँ, गाडेको अचार दिन्छौँ, फ्रेस अचार हुन्छ, मुला र गाजर पनि राखिदिन्छौँ हामीले। अनि प्याज खुर्सानीहरू चाहिँ मागेपछि दिन्छौँ, दाल तरकारी अचार, त्यति हो।
अब तपाईँले त्यति महँगो चामल ल्याएर बेचिरहनु भएको छ सर 150मा। हामीले बसपाको कति होटलहरूमा देखेका छौँ 300 400मा नर्मल होइन, 1500 1600 जाने चामल पनि के उनीहरूले अब त्यो लुटिरहेछन् त सर?
हजुर।
के छ सर, यत्रो सम्भव त हुँदो रहेछ 150मा त्यति महँगोमा दिएर पनि मार्जिन बस्दो रहेछ। त्यो विषयमा चाहिँ हजुरको धारणा के छ सर, यो स्ट्रङली भनिदिनु त यो।
होइन, लुटिरहेको त भन्नु मिल्दैन, किनभने 100मा अहिले नर्मल्ली अलिकति बिजनेस गर्ने मान्छेले प्रफिट ओरिएन्टेड हुनु पऱ्यो होइन। हामी पनि खल्तीभरि पैसा भएर बिजनेस गर्ने त नहोला, त्यस्तो खल्तीभरि पैसा छ भने त हामी बरु दान गर्ने भए त दानै गर्थ्यौँ होला होइन, अरूलाई खुवाउने त्यो पनि गर्थ्यौँ होला। तर बिजनेस पनि सर्भाइभ गर्नुपर्ने भएर 100 रुपियाँको खानामा मैले खुवाउने खानामा चाहिँ तपाईँको 100वटा खाना गयो भने 5000 जस्तो फाइदा हुन्छ एक्ज्याक्टली भन्नुपर्दा। 100वटा खाना भनेको एक बोरा चामल हो। एक बोरा चामल भनेको तपाईँको 100वटा खाना भइसकेपछि त्यसमा 3500 त्यहाँ कस्ट गयो तपाईँको। अनि तपाईँको अर्को तपाईँले 2000 जतिको यताउति खर्च हुन्छ भनेपछि 3500 र त्यो भनेको 5500को भयो। 100वटा भेज खाना भनेको 10,000 रुपियाँ हो।
10,000।
10,000 रुपियाँ तपाईँले कमाउनु भयो, जबकि तपाईँको लगभग 5500देखि 6000 रुपियाँसम्म तपाईँको कस्टिङै हुन्छ।
कस्टिङ यो रेन्ट सेन्ट स्टाफदेखि लिएर सबै एक्सपेन्सेसहरू कटाएर 5,000 प्रफिट भन्नुभयो कि के भन्नुभयो?
कटाएर होइन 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 होइन, त्यो अर्को त फेरि तपाईँको हाम्रो यसमा चाहिँ के हुन्छ, ग्यासको कटाएको हुन्छ, ग्यास हुन्छ, पानीहरू कटाउनु पर्यो। स्टाफ र रेन्ट चाहिँ हामीले जोडेको हुँदैन, स्टाफ रेन्ट र बिजुली चाहिँ हामीले जोडेको हुँदैन। अब हामीले नर्मली गनिरहेको छैन होइन, जे होस् 300-400को एभरेजमा चाहिँ छ हाम्रो।
300-400को एभरेजमा भनेपछि मैले अघि ठुल्ठुलो भाँडामा पनि एकदम धेरै पकाएको देखेँ, सस्तो खानामा मैले त्यहाँ सायद कमै मात्रामा यति धेरै पकाएको देखेँ।
हजुर हजुर
उहाँहरूले कुकरमै उसानिरहेको हुनुहुन्छ, हजुरले त ठुलै होइन एकदम धेरै ठुलो भाँडामा उसानिरहनु देख्दा पनि लाग्छ मलाई 400-500 त जान्छ होला भनेपछि तपाईँले सस्तो खाना अब 400को हाराहारीमा गर्ने हो भने त 20-25 हजार पर डे प्रफिट निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर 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 हजुर। 400को हाराहारीमा गयो भने त्यति निकाल्न सकिन्छ, तर त्यसलाई फेरि अब स्टाफ कस्ट त्यो कस्टहरू चाहिँ मैले चाहिँ एकदमै normally just cost of good sold भनेको चाहिँ अब हामीले प्रोडक्ट गर्नलाई त्यो नर्मल मेटेरियलको मात्रै उ गरिरहेको छौँ। अनि नर्मली अब हाम्रो यहाँको ओभरअल कस्ट 3 लाख बेसी आउँछ महिनामा टोटल सबै एभ्रिथिङ गर्दाखेरि।
टोटल भाडा रेन्टदेखि लिएर सब एक्सपेन्सेस टोटल।
अनि जस्तो कि अब हामीले यहाँ पानीहरू पनि किन्न परिरहेको हुन्छ, 24-25 हजारदेखि लिएर 30 हजारसम्म त पानी ट्याङ्करै हाल्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि बत्तीको रेन्ट अनि स्टाफ स्यालेरी सबै गर्दाखेरि अहिलेलाई चाहिँ हामी यो खाना बेचेर, खाना बेच्नु अगाडि हामी माइनसमा थियौँ, खाना बेचेर चाहिँ अहिले हामी चाहिँ ब्रेक इभन पोइन्टमा जस्ट आफूलाई सर्भाइभ मात्रै गर्दैछौँ,
भनेपछि पहिलाको लस पनि रिकभर गरेर ब्रेक इभन गरिसक्नुभयो।
ब्रेक इभनमा छौँ अहिले। अब यसलाई चाहिँ अब प्लसमा जानलाई अथवा हाम्रो लगानी त कभर भएको छैन अझै, जस्तो कि अहिले चाहिँ सर्भाइभल मात्रै भइरहेछ।
हजुर हजुर।
जस्तो यसमा अब पैसाको कुरा गर्ने भने त अब यो धेरै महँगोमा किनेको हामीले, त्यस पछाडि पछि रेनोभेट गऱ्यौँ, त्यो रेनोभेट नगर्नुपर्ने थियो भने अहिले चाहिँ अब यसलाई 1 वर्ष 2 वर्ष जति यो खाना नै गऱ्यो भने बल्ल हामीले यसमा लगाएको लगानी चाहिँ उठाउन सक्छौँ।
अहिले अब प्रफिटको कुरा गर्नुपर्दा अब यो सस्तो खानाबाट प्रफिट महिनाको कति निक्लिँदो रहेछ सर? अब यो प्रफिट मात्र है, अब त्यो लस सस यता कुरा छोडेर अहिलेको गर्नुपर्दाखेरि के हुँदो रहेछ?
अहिले त हामी सर्भाइभल मात्रै छौँ, त्यही 3 लाख भनौँ न, त्यो सर्भाइभल मात्रै छौँ। मैले यो खाना बेचेर त्यस्तो पकेटमा पैसा राखेको छैन। अब चाहिँ राख्ने इच्छा छ, जे होस्। अब चाहिँ 500 कटेपछि चाहिँ हामी प्रफिटमा चाहिँ जान्छौँ होला।
भनेपछि तपाईँले भनेको हिसाबले त अब 20को पर डे गर्ने हो भने त लगभग लगभग 6-7 लाख त प्रफिट हुँदो रहेछ त सस्तो खानाबाट सर।
त्यो अब 500 जति गयो भने होइन, अब 5को हिसाबले त्यो गऱ्यो भने हुन्छ। तर कतिपय कुराहरूमा अब कहिले चाहिँ यस्तो नै हुँदो रहेछ क्या, ठ्याक्क हामीले बोर्डमा लेखेर बनाएको जस्तो इम्प्लिमेन्टमा त्यो नहुने, अनि कहिले कता जाने पैसा, कहिले कता जाने प्र्याक्टिकली।
प्र्याक्टिकल्ली हेर्दाखेरि तलमाथि हुने।
कहिलेकाहीँ तपाईँको अस्ति हिजो भर्खर 5 प्याकेट पिज्जा डो फाल्यो क्या हामीले। अब पिज्जाहरू पनि जान्छ नि त, पिज्जा डो फाल्यो अघि। अब अघि तपाईँले कुकरमा देख्नुभयो कि भएन, तल सबै डढिरहेको थियो नि त। अनि त्यो कुराहरू त फेरि त्यो दाल 10-15 जनालाई पुग्थ्यो, त्यो नडढेको भयो होइन। कहिलेकाहीँ चामल त्यसरी गइरहेको हुन्छ। एक्ज्याक्टली प्र्याक्टिकलमा चाहिँ त्यस्तो धेरै आउँदैन। भेज खाना 100, चिकन 150, बफ 200 र मटन 300 गरेछु। अनि यो एउटा मेरो कन्सेप्ट के पनि हो भने मटन खाना भनेको अहिले मटन 15, 15.5देखि 1600 1 केजीको पर्छ, बफ अब 750 भइहाल्यो। अनि पोर्क चाहिँ कहिलेकाहीँ रिक्वेस्ट हुँदाखेरि दिने हो। पोर्क र मटन चाहिँ मैले अलिक बराबरै गर्दैछु। भेज खाना चाहिँ 100, 150 चिकन भनेपछि किन भन्दाखेरि चिकन र भेज चाहिँ सोचेको भन्दा सस्तो छ। किन सस्तो छ भने भेज खाना चाहिँ जस्ट हामी पेट भर्नको लागि मात्रै होइन, चिकन खाना चाहिँ ल ठिक छ नि त मासु भात खाऊँ न त 50 रुपियाँ थपेर भनेको एकदम लोवर लेभलको मान्छेलाई टार्गेट गरेर हो। अब बफ खान्छु म, मटन खान्छु भन्यो भने चाहिँ त्यो भनेको चाहिँ अलिकति ल्याभिस भनिन्छ नि, अलिक मिठो खाऊँ न त राम्रैसँग है, पैसावाला भन्ने हुन्छ नि त, त्यो हिसाबको लागि। अब यसको गलत अर्थ नजाओस् होइन, तर नर्मली मसँग 100 रुपियाँ भयो भने त म एक छाक त टार्न सक्छु नि त, मलाई मासु खानुपर्छ भन्ने छैन होइन। तर म मटन खान मन लाग्यो भने चाहिँ मलाई अर्को 200 रुपियाँ एक्स्ट्रा चाहिन्छ है, 300 रुपियाँ भन्ने कुरा हो। अनि त्यो हिसाबले मटन र बफमा चाहिँ मैले प्राइस अलिकति हाई राख्दैछु। अनि त्यो खाना धेरै पनि जाँदैन। अनि मैले प्रफिटहरू चाहिँ त्यताबाट लिने भनेर भन्ने मेरो कन्सेप्ट चाहिँ हो। किनभने खै अब मेरो मेन्टालिटी पैसा हुनेले खानुहुन्छ भन्ने जस्तो फिल आयो क्या त्यो चाहिँ। अनि अब 100 रुपियाँमा खाना खानु अहिलेको उसमा हामीले हेर्दाखेरि 100 रुपियाँमा एक कप कफी हो हाम्रोमा, एउटा अमेरिकानो हो हाम्रोमा होइन, एक कप लस्सी हो। प्राइस हेर्ने भने त्यो कफी खायो भने एस्प्रेसो कफी त दुई मुख मात्रै हुन्छ, त्यति बराबरको 100 रुपियाँ हो नि त खासमा। तर खाना खायो भने त्यसले पेट भर्ने भयो नि त, दिनभरिलाई टार्ने भयो। रेस्पोन्स खासै भन्ने हो भने त्यस्तो राम्रो रेस्पोन्स छैन है। यो कुराहरूमा चाहिँ मलाई चित्त बुझ्दैन, किनभने मान्छेको नेचर पनि होला, अथवा कोही मान्छेले भनेको सुनेको थियो कि तिम्रो चाहिँ अब एनिमीहरू चाहिँ धेरै भयो भने चाहिँ तिमी सक्सेसको वेतिर जाँदैछौ भनेर, अब त्यसलाई पोजिटिभ वेमा लिने भयो होइन। तर अनि मैले टिकटकमा पनि गर्छु नि त, टिकटकमा मेरो अलि राम्रै जान्छ, कुनै कुनै 1 लाख 2 लाख भ्युजहरू गइरहेको हुन्छ। त्यहाँ 100वटा नराम्रो कमेन्ट आयो भने 5वटा जति राम्रो कमेन्ट आउँछ होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने सर्भिस पनि राम्रो छैन, खाना पनि यस्तो भयो, साग पनि दिँदैन, पानी पनि सोध्दैन, यो त्यो भन्नुहुन्छ क्या। दिनमा 400-500 जनालाई ग्लास सर्भ गरेर कसरी भ्याउँछ त होइन? त्यो कुराहरू त बुझिदिनु पर्ने हो नि त होइन। अब मुलाहरू सकिरहेको हुन्छ कहिलेकाहीँ। अब खाना खान 10 जना आउनुभयो, हामीसँग सलाद छैन, तपाईँहरू खाना छैन भन्न त मिलेन नि त होइन। खाने त सलाद होइन नि त, हामीले खाना खाने हो। त्यही भएर रिभ्यूहरू खासै मान्छेले हाम्रोबाट कमजोरी छैन, कुनै कुनै बेला चाहिँ कमजोरी हुन्छ। केटाहरूले हतारमा खाना हाल्दै हाल्दै जाँदा त्यो डेक्ची लास्ट लास्टमा त सेलाउँछ, त्यही खाना ठ्याक्क हालिदिन्छ, पठाइदिन्छ, चिसो हुन्छ। अनि कहिलेकाहीँ फेरि मासु खाने बेलामा घाँटी घाँटी पर्दो रहेछ तिनैवटा पिस। अनि त्यो केसमा चाहिँ गएर उहाँहरूले चाहिँ कमेन्टमा चाहिँ लेख्नुहुन्छ होइन। तर प्र्याक्टिकल्ली चाहिँ यहाँ आएर खानुहुने मान्छेहरू चाहिँ 100मा 95% चाहिँ सेटिस्फाई हुन्छ अनि राम्रो रिभ्यू दिनुहुन्छ, फेस टु फेस रिभ्यू दिनुहुनेलाई चाहिँ। जब गएर सोसियल मिडियामा बोल्नुहुन्छ उहाँहरूले चाहिँ सबैले ब्याड गर्नुहुन्छ क्या। अनि कतिपय मान्छे, कतिपय चाहिँ मैले आइडीहरू ब्लक गर्दैछु क्या, नराम्रो कमेन्टहरू आयो भने म आइडी नै ब्लक गरिदिन्छु। अनि फेरि अर्को आइडी बनाउनुहुन्छ। अनि तिमीहरूले चाहिँ नराम्रो आइडी नराम्रो कमेन्ट गऱ्यो भने चाहिँ ब्लक गरिदिँदो रहेछ यो त्यो भनिरहेको हुन्छ कहिलेकाहीँ। अनि यहीँ छेउमा लुम्बिनी छ होइन, उहाँहरूको र हाम्रो त त्यस्तो त केही पनि छैन। अनि त्यहाँ खाना खानुभन्दा लुम्बिनीमा गएर खाऊ, त्यहाँ छ यहाँ छ भन्नुहुन्छ। म नि खानु नै भन्छु, किनभने यहाँ लुम्बिनी हामी सँगै छौँ होइन। अनि उहाँहरू र हाम्रो त फेरि एकदम दोस्ती छ क्या। तपाईँले अघि भन्नुभयो बस पार्कमा 7-8 वटा अथवा कति धेरै छ 100मा खाना भन्नुभयो होइन, तर मैले चाहिँ अहिलेसम्म भेटेकै छैन। उ त्यहाँ माथिको दिदीकोमा मलाई जानु मन छ, धराने भन्ने, म गएको छैन। त्यहाँ चाहिँ उहाँले के के दिनुहुँदो रहेछ त्यो बुझ्नलाई म जानु मन छ। मैले यहाँको खाना सुरु गरिसके पछाडि मलाई त्यो थाहा भएको हो।
मैले अब केही टाइम पछाडि एउटा सस्तो खाना कम्पिटिसन पनि गर्दैछु होइन, अलिकति हामीले सेटअप हालिसके पछाडि म तपाईँलाई प्रत्येक, मलाई धेरै जसो ठाउँमा थाहा छ, म तपाईँलाई चखाउँछु, तपाईँले अनि त्यहाँको रिभ्यू दिनुपर्छ है त।
हजुर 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 हुन्छ।
अब मलाई के लाग्छ भने यो मड्का बिरयानी धेरैलाई थाहै छैन कि लोकेसन होइन, बस पार्क त हो, खोजिरहनुहुन्छ, धेरैलाई थाहा हुँदैन।
हो हो हो
हाम्रो पठाओ गर्ने इनड्राइभर ट्याक्सी चालक अथवा अन्य पेसामा आबद्ध हुनुभएका साथीहरूले पनि खोजिरहनु भएको हुनुहुन्छ। तर यो लोकेसन एकचोटि सर नझुक्किने गरेर ठ्याक्कै अथवा हाम्रो गुगल म्यापमा छ, फेसबुकमा छ, टिकटकमा छ भने पनि कहाँदेखिबाट हेरेर आउन चाहनुहुन्छ, लोकेसन नझुक्किने गरी भनिदिनु त हामीलाई कमेन्टमा भन्नुहुन्छ लोकेसन पनि देखाउनुपर्छ यहाँ भनेर, त्यो सर एकचोटि नझुक्किने गरेर भनिदिनु त।
हजुर। तपाईँहरू अब यो त अब पहिलो कुरा त काठमाडौँ भइहाल्यो, काठमाडौँको नयाँ बस पार्क र गङ्गबुको बिचमा भयो। तपाईँहरू अब के अरे कलङ्कीतिरबाट आउँदै हुनुहुन्छ भने सर आउँदाखेरि बिजी मल कटिसके पछाडि बिजी मलको अपोजिट 100 मिटर जति अगाडि एउटा गोर्खा सदन भन्ने बिल्डिङ छ, त्यसमा नेपाल ब्याङ्क पनि छ। त्यो चोकलाई चाहिँ शिव मन्दिर गेटको चोक भनिन्छ।
शिवचोक
त्यसको अपोजिट बेसमार्ग भन्ने छ, अनि महर्षि कलेज पनि छ र ऐश्वर्य मार्ग हो त्यो होइन, के हो
सबवेमा ठ्याक्कै शिवचोकबाट गङ्गबु जाने टाइपको
सानो सर्भिस लेननिर पर्छ।
सर्भिस लेनमा।
विनायक हस्पिटल हेर्नु भए पनि हुन्छ। गङ्गबु चोकतिरबाट आउँदै हुनुहुन्छ भने त तपाईँको बस पार्कतिर जाँदाखेरि राइट साइडमा हेर्दै आउनु भएपछि तपाईँले मड्का बिरयानी भनेर देख्नुहुन्छ।
हाम्रो गुगलमा छ कि छैन सर यो?
गुगलमा पनि छ, अनि गुगलमै छ भनौँ न। गुगलमा भएपछि त सबै उसमा एक्सेस भइ नै हाल्छ। गुगलमा मजाले भेटिन्छ मड्का बिरयानीमा। यो चाहिँ पहिला उहाँहरूले चाहिँ मटका भनेर दर्ता गर्नुभएको भएर प्राय इजी एक्सेस चाहिँ मटका हुँदो रहेछ। हामीले चाहिँ अब त्यही नामलाई यथावत राख्दै टीलाई चाहिँ हटाएर डी राखेको भएर अहिले मड्का चाहिँ हो हाम्रो। गुगलमा मजाले भेट्न सक्नुहुन्छ तपाईँहरूले।
अब हाम्रो भिडियो पनि एकदम धेरै लामो भइरहेको छ सर। जाँदा जाँदै सस्तो खानामा सम्भावना के रहेछ सर? अब जो यो व्यवसायमा अब आबद्ध हुन्छु भनेर सोचिरहनु भएको छ, उहाँलाई सल्लाह सुझाव के छ सर? आउने दिनहरूमा के छ सर हजुरको प्लान, त्यो पनि एकचोटि सर र भन्दै अब भिडियोलाई पनि इन्ड गरिदिनु।
सस्तो खानामा एकदम धेरै सम्भावना छ। हामीले चाहिँ एकैछिनको क्षणिक नहेरेर होइन, लङ उसमा हेर्ने हो भने गर्न सकिन्छ। एकैजनाबाट तपाईँले 100 रुपियाँ फाइदा खाने होइन कि 100जनाबाट चाहिँ 10-10 रुपियाँ फाइदा खानु होइन, त्यो हुन्छ। मान्छेलाई अलिकति चित्त बुझाउनलाई गाह्रो छ, तर अब भोक मेटाउने र केही कुराहरूमा चाहिँ आफूले धर्म गरेको जस्तो पनि हुन्छ होइन। अनि कहिले पनि स्क्याम गर्नु हुँदैन भन्ने मेरो सोच हो। अनि लोयल्टी is best policy भन्ने चाहिँ म त्यो कन्सेप्ट लिएर हिँड्छु होइन। मान्छेले जति नै बासी दियो, कुहिएको दियो, के दियो, फलानु दियो, धस्कानो दियो, त्यो सस्तो चामल दियो, जे भने तापनि हामीले त्यो गर्दैनौँ होइन। सस्तो चामल दियो भने चाहिँ म सस्तो चामलै भनेर बेच्छु, सस्तो चामल दिएर महँगो भन्दिनँ भन्न खोजेको। यसमा सम्भावना छ। कस्तो ठाउँ हेर्नुपर्छ भने तपाईँको मान्छेको जरुरतमन्द ठाउँ हेर्नुपर्छ, बस पार्कहरू हजुर त्यो चाहिँ हेर्नै पर्छ।
एकदम प्राइम एरिया हेर्नु पर्यो।
तपाईँको नर्मली 500 जनाको एक्सेस चाहिँ दिनमा आउने ठाउँ हेर्नुपर्छ तपाईँले। तर तपाईँले 20 जनालाई 100 रुपियाँको खाना खुवाउन सक्नुहुन्न तपाईँले। त्यसमा चाहिँ त्यो गर्नुभयो भने चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ हुन्न। तर जस्तै वीर हस्पिटल टिचिङ भयो, अनि अलि मालपोत कार्यालयहरू जस्तो भयो, अनि बस पार्क एरियाहरू छ, मान्छे आवत जावत गर्ने ठाउँ छ भने चाहिँ सकिन्छ 100 रुपियाँमा पनि। आफूले नै मिहिनेत गर्नुपर्ने हुँदो रहेछ।